इतिहास झल्किने अब खुब अब एउटा कथा थियो नि त पहिला उहिलेको होइन, कथा होइन रियल हो। अब अस्ति भर्खरसम्म हाम्रो आमाहरूको पालोसम्म यहाँ चाहिँ नुन बोकेर चाहिँ अब गाउँ फर्किने होइन।
पर अङ्कल हामीलाई छिर्न दिनुहोस्, हामीलाई छिर्न दिनुहोस् भनेर कराउँदैछन् त्यहाँनिर। अब 8 गते मात्रै हुँदैन क्या, 8 गते मात्रै अरे, 8 गते, 8 गते। हजुर।
त्यतिकै प्लास्टिकमा फिर्ता आउँछ होला।
ल दर्शक महानुभावहरू, म यो अहिले रोजन आर्ट स्टुडियोमा छु र यहाँनिर आज चाहिँ यो जुन भारी बोकेको, नुनको भारी बोकेको महिलाको प्रतिमा जुन छ, यो प्रतिमा चाहिँ एसटिएस रक गार्डनमा आज यहाँबाट लगिँदैछ। यसको लागि हाम्रो दिप दाई पनि आउनुभएको छ, रोजन सर यहीँ हुनुहुन्छ। र यो आज होइन, अब यो छोपिएको छ, भरे अझ अर्को कपडाले पनि छोपिन्छ र यो एकैचोटि 8 गते मात्रै अनुहार खुल्ला गरिनेछ। दर्शक महानुभावहरू, दाइ यो आज लगिँदैछ नि त?
यो आज लगिँदैछ, आज यो फिट गर्ने हो।
हजुर हजुर, यो चाहिँ छोपेरै लाने हो। उहाँ माथि अझ अर्को कपडा।
छोपेर लाने, माथि चाहिँ अर्को रातो कपडाले छोप्ने हो। अनि एकैचोटि हाम्रो 8 शनिबार मात्र यो अनावरण हुन्छ।
हजुर हजुर हजुर, एकदमै यो रेडी अवस्थामा छ। यता अर्को पनि।
श्रीमान श्रीमती हुनुहुन्छ।
हजुर, ए हो, त्यस्तो कन्सेप्टमा बन्यो है। ल यतापट्टि पनि यो छ। यो चाहिँ श्रम संस्कृति पार्क क्षेत्रमा आरा धरान आसपासमा नै लगेर राख्ने छ कुरा छ। यसको अलिकति समय लाग्छ। यो चाहिँ 8 गते एसटिएस रक गार्डन उद्घाटन गर्नुपर्ने मिति भएको हुनाले त्यो दिनको लागि नै एकदमै रेडी, चाँडो रेडी गर्नु परेको। यो ढाकर बोकेको छोरा मान्छेको प्रतिमा भने केही समय पछाडि जब त्यहाँ श्रमदान चौतारी लगायतको निर्माण सम्पन्न भइसक्छ त्यस पछाडि सँगै उद्घाटन गर्ने कुरा रहेको छ।
यो जुन एउटा यो प्रतिमा छ, मूर्ति भनौँ न, यो चाहिँ हाम्रो कस्तो मूर्ति भने जहिले पनि हामीले अब जति हामी धरानमा बसेका छौँ, शङ्खसभा, भोजपुर, ताप्लेजुङ, खोटाङ, धनकुटा, अब होइन जति हामी यहाँ बसाइसरेर आएको भर्खर यो हामी पहिलो जेनेरेसन भनौँ न, हाम्रो बाबाहरू चाहिँ त्यो ठाउँबाट चाहिँ बसाइसरेर चाहिँ यहाँ बस्नुभएको र यो मूर्तिले चाहिँ त्योसँग चाहिँ जोडिएको छ कथा।
धनकुटा। हो।
किनभने हामीले कहिले पनि आफ्नो जरा भुल्नु हुँदैन होइन र। हाम्रो पुस्ताहरूले चाहिँ पहिला हाम्रो पुर्खाहरूले कसरी चाहिँ त्यो ठाउँमा चाहिँ हाम्रो थातथलोमा चाहिँ नुन चाहिँ कसरी कहाँ चाहिँ किनेर कहाँबाट चाहिँ किनेर लान्थ्यो भन्दा चाहिँ त्यही हामीले जुन हाम्रो पार्क छ फुस्रे होइन, हाम्रो जुन अहिले श्रम संस्कृति एरिया छ फुस्रे एरिया, फुस्रेमा चाहिँ अब वर्षभरिको लागि चाहिँ नुन चाहिँ बोकेर चाहिँ गाउँमा लगेर चाहिँ आफ्नो ठाउँ आफ्नो गाउँमा लगेर चाहिँ एक वर्षको नुन उहाँहरूले जो गर्नुहुन्थ्यो होइन, भुटुन नुन भुटुन खानु लिनु आउनुहुन्थ्यो। त्यसकै प्रतिमा चाहिँ यो एउटा महिलाले चाहिँ एउटा ढाकरमा नुन बोकेको एउटा प्रतिमा चाहिँ या बच्चासहितको प्रतिमा चाहिँ हामीले यो निर्माण गरेका छौँ।
बच्चा सहित छ,
र यो निर्माण गरिदिनु हुनुहुन्छ चाहिँ हाम्रो हाल हङकङमा हुनुहुन्छ, उहाँले चाहिँ हङकङमा हुनुहुन्छ धरान 15 निवासी नरयोङगाङ लिम्बू होइन, अनि वृन्दा लिम्बू र उहाँको नाति सोहम लिम्बूले चाहिँ उहाँहरूको चाहिँ आफ्नै बाजेको सोहम लिम्बूले चाहिँ आफ्नो बाजे मावली बाजे बोजूको एउटा सम्मानमा है, यो चाहिँ सम्मानमा उहाँहरूले यो प्रतिमा उहाँहरूले बनाइदिनु भएको छ। र यो चाहिँ एसटिएस रक गार्डनमा चाहिँ आज गएर त्यहाँ बस्दैछ, राखिँदैछ।
राखिन्छ।
यो चाहिँ हामीले यो 8 गते शनिबार हाम्रो जुन हस्तान्तरण कार्यक्रम छ त्यो दिन चाहिँ यो चाहिँ अनावरण हुनेछ। अहिले चाहिँ हामी यो लानुको लागि तयारी अवस्था छ। अब हामी यो लाँदैछौँ। अब हामी लाँदा लाँदै गरेको फेरि भिडियो पनि हामी माथि राख्दै गरेको भिडियो पनि आज हाल्नेछौँ। र यस्तै यहाँ अर्को मूर्ति छ, यो चाहिँ हाम्रो माथि श्रम संस्कृति पार्कमा बस्दैछ अरे।
ओके,
यो चाहिँ फेरि अब मेरो तर्फबाट होइन, यो चाहिँ हाम्रो रोहित कोही भाइ किलिक धरानको उहाँको आफन्तले बनाइदिनुको भन्नु हुनुहुन्छ।
हजुर,
यो चाहिँ नुन बोकेको ढाकर सहितको एउटा प्रतिमा छ। यो चाहिँ अब कहिले बस्छ, अब सायद अझै 15-20 दिन लाग्छ होला।
समय केही समय लाग्छ। हो,
यो चाहिँ हाम्रो यो एसटिएस र गार्डनमा बस्ने यो चाहिँ जाँदैछ। अहिले यो खोलिँदैन तपाईँहरूलाई अब यो
8 गते नै एकचोटि देखाउँछौँ।
असार 8 गते मेयरको हातमा र जो हाम्रो दाताजी हुनुहुन्छ उहाँको बुवा आमाको हातमा संयुक्त रूपमा चाहिँ अनावरण हुनेछ।
दाता। ए, यो मूर्तिको लागि
यो चाहिँ यहाँ के लेखेको छ भने म पढेर सुनाउँछु ल। नुनको ढाकर बोकेको प्रतिमा है, सचेत धराने समूहद्वारा निर्माण भएको यस एसटिएस रक गार्डन धरानको इतिहास झल्काउने नुनको ढाकर बोकेको बच्चासहित आमाको दैनिकी जीवन यापन गर्न सालभरिको लागि नुन लिन धरान फुस्रे बजार झरेर यो बाटो गाउँघर फर्किनु सङ्घर्ष गरेको प्रतिमा होइन। पूजनीय बुबा आमालाई सम्मान गर्दै निर्माणकर्ताले लेखेको है होइन। पूजनीय बुबा आमालाई सम्मान गर्दै छोरी ज्वाइँ तथा नाति सोहम योङहाङ लिम्बूद्वारा निर्मित होइन। अनि उहाँको नातिको अब बाजेको नाम 21 15 63 37 SCT 7 GR Ganga Prasad Tiling Limbu, आमा प्रेम कुमारी लिम्बू, निर्माणकर्ता छोरी ज्वाइँ मात्रै लेख्नुभएको छ, नाम लेख्नु भएको छैन, तर नातिको नाम लेखेको छ सोहम योङहाङ लिम्बू, धरान 15, हाल उहाँहरू हङकङमा हुनुहुन्छ।
हजुर, ए नाम लेख्नु भएको छैन। हजुर,
स्थापना मिति 2081 3 8 8 गतिको देखेछौँ। मूर्तिकार रोजन राई, यो चाहिँ
रोजन राई। यहाँ चाहिँ दाताहरूको नाम लेखिएन होइन है, नातिको नाम मात्रै, छोरी ज्वाइँ लेखियो।
नातिको नाम लेखेको छ। दादा छोरी चाहिँ अनि नातिको नाम लेखेको छ। अघि मैले नाम चाहिँ मैले अघि भने
हजुर, हो, त्यो नाम अघि तपाईँले भनिदिँदा उहाँहरूलाई केही अप्ठ्यारो पर्ने त्यही त हुँदैन।
पर्दैन त्यस्तो, यहाँ चाहिँ नलेखिदिनु भनेको छ।
हजुर, ए
एकपल्ट त भन्नु पऱ्यो नि त नि, अब सामाजिक सञ्जालमा नि हामीले पोस्ट गर्नुपर्छ होइन, यदि भन्दा त किन जान्छ र।
हजुर हजुर,
त्यो चाहिँ त्यो चिल्ड्रेन पार्कको क्या, यो चाहिँ यहाँको
पर लगेर ए चिल्ड्रेन पार्कको त्यो चाहिँ, यो चाहिँ यहाँको। ओहो, ल दर्शक महानुभावहरू, असार 8 गते अब मात्रै केही दिन बाँकी छ। आज असार 3 गते, अब मात्रै 5 दिन बाँकी छ र यो यहाँनिर यसरी
त्यही हो।
ठ्याक्कै रहने भयो। ओहो, ल
यहाँ यस्तो मूर्ति आउँदैछ अहिले।
हजुर,
अब यो यहाँ राखौँ मैले। अस्तिको हेर्नु नि, यहाँ अस्तिको क्यान्सल भएर है
ए अस्ति अर्को पनि बनाइसक्नु भएको थियो।
बनाएको सबै भत्काएको नि,
हजुर, ए हजुर,
तर उहाँहरूलाई मन परेन अरे, फेरि बनाइसकेको भत्काएर फेरि अनि यो यहाँ राखेको छौँ।
ए हजुर, ल यो दाइ है, यहाँ त मार्बल पनि लगाइएछ।
अनि अहिले अर्को उहाँ यो सबै मार्बल लगाएको नि, यो एकदम महँगो मार्बल हो।
हजुर
यो 6 पिसको 2200 पर्छ कार्टुनको।
हजुर, ओहो, ल
अब यहाँ मुनि सबै होइन इन्टरलक हुन्छ पछि होइन।
हजुर
अहिले चाहिँ हाम्रो बाटो बनिँदैछ।
हजुर, ल गजब दर्शक महानुभावहरू, अहिले अब यो केही बेरमा मूर्ति लिएर यहाँ माथि राखिनेछ।
अनि माथिको
नुनको भारी बोकेको बच्चा बोकेको हाम्रो पुर्खा अथवा हरूको स्मृतिमा महिलाको नुनको भारी बोकेको प्रतिमा यहाँ राखिँदैछ। दर्शक महानुभावहरू, यो चाहिँ मितेरे पुल बनाउँदै गर्दाको संरचना, रोज गार्डन र रक गार्डनलाई जोड्नको लागि। र यहाँ चाहिँ खोला आज सर्दो खोला उर्लिएको छ। बिहान पखमा एकदमै ठुलो पानी पर्यो आज र सर्दो यसरी छङ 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 बगिरहेको छ। अरू बेला यो एकदमै पानी हुँदैन थियो, सुनसान अथवा चाहिँ होइन पानीविहीन सर्दो खोला। अब बर्खा लाग्यो र बर्खामा पक्कै पनि ओर्लिएर आउँछ यो सर्दो खोला। र यो धरान समाज युकेले निर्माण गरिदिएको चिल्ड्रेन पार्क हो। र यो चिल्ड्रेन पार्कको लागि पनि यहाँनिर चाहिँ अब 8 गते उद्घाटनको लागि यहाँ शिलालेख यहाँ पनि तयार गरेर ल्याइएको छ। यो एउटा स्तम्भ बनिसकेको छ। र केटाकेटीहरू अहिले पनि हामी यहाँ भित्र छिर्दै गर्दाखेरि यहाँ आउन चाहने थुप्रै हुनुहुन्छ, किनभने आज सार्वजनिक बिदा छ र बिदा कारण केटाकेटीहरू यता आउन चाहिरहनु भएको छ। तर यो अब 8 गतेसम्म यहाँ कसैलाई पनि प्रवेश गर्न दिइँदैन। दाजु, यो चाहिँ शिला है चिल्ड्रेन पार्कको, के लेखिएको छ यसो पढिदिनुहोस् त।
यो चाहिँ यो सुरुमा धरान समाज युकेबाट होइन निर्माण गरिदिनु भएको यो चिल्ड्रेन पार्क। अनि यहाँ चाहिँ के लेखेको छ भने धरान चिल्ड्रेन पार्क धरान समाज युके सचेत धरान समाज निर्माण भएको यस एसटिएस रक गार्डनमा चिल्ड्रेन पार्क चिल्ड्रेन प्ले ग्राउन्डको धरान समाज युकेको सहयोग गरेर निर्माण भएको छ। This children park is STS Rock Gardens donated by Dharan Samaj UK. Donate amount रु 8,40,500। यो हाम्रो ओपनिङ डेट हो 8 असार 2081, 22 जुन 2024। अनि यो धरान समाज युकेको यो लोगो छ यहाँ।
लोगो, ओहो, एकदमै ल दर्शक महानुभावहरू, अब असार 8 गते यो चिल्ड्रेन पार्क पनि औपचारिक रूपमा उद्घाटन हुनेछ। केटाकेटीहरू विशेष गरी एकदमै आउन रुचाइराखेको अहिले पनि होइन दाइ, कतिजना अभिभावकसँग आज घुम्न आउँदा यहाँ आउन खोजिरहेका छन्।
ए त्यही त भनेको, फेरि यहाँ काम गर्नै दिँदैन क्या भाइ साह्रो।
हजुर
अनि अब यो अब एक हप्ता के अब 4 दिन छ है, 4 दिन छ।
4 दिन छ अब
अब 4 दिनमा अनि खोलिदिनु
पक्कै पनि अब अहिले खुल्ला गरिदिने हो भने यहाँ अन्तिम चरणको कामहरू भइरहेको छ र त्यो कामहरूमा एकदमै डिस्टर्ब हुने भएको हुनाले अहिले कसैलाई पनि यहाँभित्र प्रवेश गर्न दिएको छैन दर्शक महानुभावहरू। अस्तिको दिन चाहिँ एकदमै अब त्यो भिड लाग्यो त्यो दिन चाहिँ, किनभने त्यो दिन त्यस्तै तरिकाले बच्चाहरू छिरिहालेको हुनाले छुट दिएको थियो।
पहिला यो टाइलो मलाई, किनभने मूर्ति आउँदैछ नि त।
अब भने एकदमै कसैलाई पनि प्रवेश गर्न दिएको छैन। र यहाँ यतापट्टि यो चिल्ड्रेन पार्कको एकदमै अथवा रक गार्डनको, माफ गर्नु होला, रक गार्डनको अत्यन्तै आकर्षणको एउटा आकर्षण गर्ने एउटा चाहिँ भनौँ न चिज भनेको यो रोज टनेल पनि हुँदैछ। टनेलमा रोज अथवा गुलाब यसरी लहरा बढ्दै बढ्दै गएर यो टनेलकै रूपमा अहिले त हामी फलाम देखिरहेका छौँ यो ग्रिल, तर पछि यहाँ चाहिँ यसरी गुलाबले नै ढाक्नेछ र फुल पनि फुल्नेछ। यसरी अहिले पनि केही गुलाबहरू फुलिरहेको हामी देखिरहेका छौँ। लहरा प्रजातिको गुलाब अत्यन्तै सुन्दर। र यो रोज टनेलबाट बाहिर निस्किँदै गर्दाखेरि ठ्याक्कै यहाँनिर चाहिँ बुढोसुब्बा मन्दिर, हाम्रो आस्थाको केन्द्र, सबै जात जातिहरूको आस्थाको धार्मिक आस्थाको केन्द्र बुढोसुब्बा मन्दिरको डमी प्रतिमा पनि हामी यहाँ देख्नेछौँ। यहाँ अन्य प्रतिमाहरू पनि राख्ने भनेर हामीलाई जानकारी दिनुभएको छ सचेत धरानी समूहले। र यहाँबाट यता आउँदाखेरि फेरि यो fish pond sponsor by Samman engineering limited हङकङले sponsor गरेको र यहाँ चाहिँ कोही माछा राखिएको छ। यहाँ हामी देख्न सक्छौँ माछाहरू एकदमै आनन्दले पौडी तैरिरहेका छन्।
छ नि यो बाटो पनि
ल अहिले हाम्रो रामप्रसाद राई दाई पनि आउनुभएको छ यहाँनिर।
यहाँ यो यहाँ ठ्याक्कै यहाँ छ नि, यहाँ ठ्याक्कै यहाँ जोडिन्छ क्या यसरी, होइन? यसरी घुमाएर डिजाइन बनाएर लाने हो क्या।
बाटो चाहिँ दाई, बाटो
उयो र यो बाटो यता जोडिन्छ।
हजुर।
यो बढी नजिक हो कि यसलाई चाहिँ निकाल्नु पर्छ।
ल दर्शक महानुभावहरू, अहिले प्रतिमा अथवा मूर्ति आइपुगेको छ एसटिएस रक गार्डनमा राख्ने मूर्ति, र हामी त्यसतर्फ अब जाँदैछौँ।
यो चाहिँ नौ गाडिदिनु होइन, फाइबरको हो।
ल आइपुग्यो है अब चाहिँ यो सामान।
अर्को त यहाँ उचाल्नु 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 बिस्तारै यहाँ दुईमा राखिदिनु। नपटार्ने
रोजन
आउँदै हुन्छ
पर्दैन, उता जाऊ, पर जाऊ, अहिले मिल्दैन यहाँ।
होइन, ठडाउनु त ठडाउनु एकछिन
भित्र राखौँ न, भित्रै
एकछिन न, अप्ठ्यारो भइरहेको छ।
बन्द छ अहिले, ओपन भएको छैन। Next year, next Saturday.
यसरी चाहिँ गर्नु हो। त्यो डढम माथि लग्ने हो त हामी माथि अर्को उयसमा हो पारी उचाल्नु त उचाल्नु।
खोइ खोइ त्यो माथि लैजाऊ, माथि नै,
निकाल्नु मुनि जान्छ है।
माथि त्यो माथि भएको ठाउँमा लानुपर्छ।
ल अब चाहिँ प्रतिमा आयो, नुनको भारी बोकेको, ढाकर बोकेको महिलाको प्रतिमा।
हाम्रो उहिले यही क्षेत्रबाट हाम्रा पुर्खाहरूले भारी बोकेर
कति किलो होला?
80-90 छ, त्योभन्दा पनि
जानुहुन्थ्यो यसरी नै।
55 किलो।
बेसी छ होला,
80-90 किलो छ।
छ बेसी छ।
ओहो, ल हेर्नुहोस्।
तपाईँ एकजना मात्रै हो त?
साँच्चै
कता पक्रिनु?
यता यता यस्तो
खै
कहाँ सकिन्छ? ए यो ज्याक ह्यामरको त ऊ ओइल सकिएछ, ओइल हाल्नुपर्छ है। ओइल कस्तो हुन्छ?
हेभी छ। आमामा, यिनीहरूलाई पनि बोक्नु सक्दैन हौ।
अलिक प्लेनमा राख्नु, अलिक तलै राख्नु, तलै
यहाँ राखौँ है,
यसो अल्काएर राख्नु सक्दैन।
यहाँ राखौँ, यहाँ
मान्छे आएर फेरि गुगलबाट बोलाएर
गरिहाल्छ।
त्यति गरिहाल्यो।
ल ल
ल उठाउनु दाइ।
राम्रो।
घुमाएको त हुँदैन हो। ए लडेर राख्दैन, यो राख्नु कि मुनि यो छ नि, यसले काम गरिहाल्छ।
त्यो माथि टालिदिइहाल्यो ल, सक्यो। यो गर्नुपर्छ। लडाइदिनु है।
हुन्छ, लडाएर भए के थाहा पर्छ।
के रहेछ भनेर हेर्नु मन लागिहाल्छ फेरि। बल्ल बल्ल।
कता फर्किनुहुन्छ यो? यता यता।
ल रोजन सर मूर्तिकार पनि आइपुग्नुभयो।
मिटिङ छैन अहिले पछि
सिमेन्ट त यसले सम्हालिदिइहाल्छ, यसले लोड लिनु पाउँदैन, यसले
मिस्त्रीलाई चाहिँ बोलाउनु नि पर्छ लेबरहरूलाई।
यसले।
उयो यसमै पक्राउँदा हुन्छ त, यसरी बङ्गाएर त्यसमै यसरी नै गर्दा हुन्छ त। यस्तोमा के यस्तो यस्तो कुङ्लिङ्ग बनाउँदा हुन्छ नि यस्तो।
ल दर्शक महानुभावहरू, अहिले यो प्रतिमालाई यो जहाँ राख्ने बनाइएको छ बेस फाउन्डेसन भनौँ, त्यहाँ राखिएको छ, राखिँदैछ। रोजन राई स्वयं पनि आउनुभएको छ, कलाकार। त्यसै गरी यहाँ दिप दाई हुनुहुन्छ, एकराज दाई हुनुहुन्छ, अन्य भाइहरू पनि हुनुहुन्छ र यसलाई यसरी उठाएर माथि यो स्तम्भ अथवा जुन फाउन्डेसन बनेको छ त्यहाँ राखियो।
समाति राख्नुपर्छ होला है। समात्नै पर्छ यसले चाहिँ। यो यतापट्टि ढुङ्गा पनि
म यहाँ अब छैन मान्छेको, अब तिमीहरू गर्दै गर न, म आउँछु अहिले। अलिकति यस्तो
तिमी चाहिँ समातिराख है, उता उता पछाडिपट्टि हेरेर तिमी अलिकति। ए यता यता
ल फाइनल्ली नुनको भारी बोकेको, ढाकर बोकेको हाम्रो पुर्खा आमा बोजूको भनौँ प्रतिमा यहाँ लिएर चाहिँ राखिएको छ। अब अनावरण चाहिँ असार 8 गते हुनेछ। दर्शक महानुभावहरू, यो फेसलाई रिभेल गरिएको छैन अहिले, फेस छोपिएको छ प्लास्टिकले, केही बेरमा यो कपडाले फेरि पनि छोपिँदैछ।
अब यस्तो भएछ, यसको चाहिँ जस्तो यसको सिधा हेर्नुपर्ने हुँदा सिधा हेरेर बनायो।
यो अलिकति फेरि म अलिकति तल हाल्नु क्या,
यो रक नै हामीले अब यसले यसको जिउ चाहिँ ठिकै भयो, तर यसले चाहिँ खुट्टा अगाडि चालेको हुनाले यता त हेऱ्यो कि। अनि अब कसरी राख्ने भने अलिकता धेरै गराउने, फेरि तलको नमिल्ला है। बेस कि बङ्गाइदिउँ त अलिक
कता अलिकति बनाइदिनु है होइन, सिधा पनि ठिक छ।
अलिअलि यता
त्यो बाङ्गो बसेको भन्ने होइन, हुन्छ तर त्यहाँ सिधा यो बनाइदियो सिधा हुन्छ नि होइन,
बाङ्गो अगाडि गएको छ कि त्यसले गर्दा त्यस्तो फरक पर्दैन। खुट्टा खै त ल तपाईँको सेन्टर यतै रहेछ है।
सेन्टर यतै हो होइन त? अब यताबाट हेर्दा पनि ठिक छ, यता हेर्दा पनि
ठिकै छ, हुन्छ हुन्छ, तल छड्के त्यस्तो ऊ हुँदैन।
छड्के त हुँदैन।
हो।
हो, यहाँबाट खिच्ने रहेछ है फोटो चाहिँ। ल एकदमै
यहाँबाट क्या जोन क्या, यो जोन त्यो जोन र यो जोन।
ल गजब। अब चाहिँ दाजु, अब चाहिँ गजब भयो नि होइन? फाइनल्ली प्रतिमा बन्यो र ल्याएर राखियो।
यो हामीले यो सुरुमा यो प्रतिमा पनि यो दाताज्यू हुनुहुन्छ नि, उहाँले चाहिँ अब यो एसटिएस रक गार्डनमा चाहिँ एउटा केही संरचनाबाट बनाइदिन्छु भनेर उहाँले आफै अनुरोध गर्नुभएको थियो। अनि के बनाउने भन्दा चाहिँ अनि यो चाहिँ हामीले एउटा यो क्षेत्र चाहिँ पहिलाबाट बजार हो, यहाँदेखि मुनतिर फुस्रे बजार। अनि यहाँनिर एउटा यो इतिहास झल्किने अब खुब अब एउटा कथा थियो नि त पहिला उहिलेको होइन, कथा होइन रियल हो। अब अस्ति भर्खरसम्म हाम्रो आमाहरूको पालोसम्म यहाँ चाहिँ नुन बोकेर चाहिँ अब गाउँ फर्किने होइन, यहाँबाट भोचुरबाट यहाँ आउने अनि नुन बोक्ने, यहाँबाट अनि पहिलो बास चाहिँ उहाँहरू लेउती खोलामा बस्नुहुन्थ्यो अरे भोचुर सङ्घचाङहरू होइन यसरी। अनि एउटा नुन बोकेको ढाकर बोकेको होइन एउटा प्रतिमा बनाउन भन्दा चाहिँ रोहनजीले चाहिँ यो कन्सेप्ट के दिनु भने एउटा बच्चाले आमा बच्चासहित होइन आमाले चाहिँ ढाकर बोकेको एउटा हाल्यो भने चाहिँ एउटा आमाको एउटा हुन्छ नि छोराछोरीको एउटा दायित्व होइन, कसरी छोराछोरीलाई दुःख गरेर हुर्काउँछ नुनको ढाकरसहित होइन बच्चा बोकेर आफ्नो गाउँ फर्किँदै गरेको होइन, सालभरिको नुन बोकेर ढाकर उहाँले दिनु यो बनाए। अर्को त एउटा माथिको एउटा पुरुषको त एउटा माथि बनेको छ, अब त्यो पनि माथि बन्दैछ। यो चाहिँ हाम्रै क्लिक धरानको आफन्तले बनाएको थियो, अब केही दिनमा माथि स्थापना हुन्छ होला होइन, राखिनेछ।
जस रक गार्डनको एउटा प्रमुख अर्को एउटा आकर्षण चाहिँ एउटा संरचना बन्यो।
यो चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु हामीलाई होइन, यो सहयोग गर्नुहुने। यसरी हामी उहाँले धेरै सहयोग गर्नुभएको छ हामीलाई, योभन्दा अगाडि नै हामीलाई यो बिरुवाहरू दिएर र प्लस होइन रकमहरू दिएर हामीलाई हाम्रो जुन वृन्दा लिम्बूजी हुनुहुन्छ हङकङमा धरान 3 निवासी, उहाँको उहाँले चाहिँ हामीलाई धेरै सहयोग गर्नुभएको छ र उहाँको श्रीमान होइन, श्रीमान सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँको नाति र उहाँले चाहिँ आफ्नो बाबा आमाकोमा, आफ्नो माइतीघरको बाबा आमाको सम्मानमा चाहिँ यो प्रतिमा चाहिँ स्थापना गरिदिनु भएको र यो चाहिँ आज आएर यहाँ बसेको छ। अब यो आउने 8 गते चाहिँ उहाँको बाबा आमा र हाम्रो मेयर साहबको हातबाट चाहिँ यो चाहिँ अनावरण गर्ने हामीले चाहिँ यो एउटा उयो गरेका छौँ, कार्यक्रम यो गरेका छौँ।
हजुर, कार्यक्रम छ त्यो।
अब यो 8 गते चाहिँ अनावरण हुन्छ।
पक्कै पनि एकदम रोजन दाई होइन, उहाँले नै बनाउनु।
अब यसको मूर्तिकार चाहिँ हुनुहुन्छ रोजन राईज्यू। फेरि पनि धन्यवाद हाम्रो सम्पूर्ण योङगाङ परिवार होइन, हङकङमा हुनुहुन्छ नर योङगाङ सर, उहाँको नाति हाम्रो प्यारो भान्जा सोहम योङगाङ लिम्बू र हाम्रो साथी वृन्दा तिलिङ लिम्बू, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
तपाईँहरूले यो चाहिँ यो प्रतिमाको मात्रै रु 1,50,000 हो। अनि यो हाम्रो जुन हामीले यो फाउन्डेसन लगाएको छ, शिलालेख फाउन्डेसनको चाहिँ फाल्टै खर्च हो फेरि होइन। हामीले त्यसमा चाहिँ यो टाली लगाएको छौँ, ढुङ्गाको टाली, यो मार्बलै भनौँ न, शिलालेख अनि मिस्त्री खर्च, यसरी चाहिँ यो चाहिँ स्थापना भएको छ। यो चाहिँ हाम्रो एसटिएस रक गार्डनको चाहिँ एउटा महत्त्वपूर्ण एउटा भनौँ न, यो मान्छेलाई फोटो खिच्ने एउटा आएर यहाँको इतिहासबारे जानकारी हुन्छ। यो हेरेर चाहिँ के को प्रतिमा भन्दा मान्छेले अब बुझ्छ नि त, यो ठाउँमा पहिला के थियो होइन, कस्तो थियो फुस्रे बजारमा मान्छेहरू कसरी आउँथ्यो, हाम्रो पुर्खाहरू हाम्रो बाबुबाजेहरू यही ठाउँबाट चाहिँ यसरी अब नुन बोकेर चाहिँ हाम्रो बाजे बाबुहरूले यसरी हाम्रो पूर्वी पहाडी जिल्लामा चाहिँ वर्षभरिको नुन बोकेर हिँड्ने बाटो यही हो र त्यसको मूर्ति चाहिँ हामीले यहाँ स्थापना गरेका छौँ। फेरि पनि धन्यवाद दिन चाहन्छु हाम्रो दादाजीहरूलाई, यो हाम्रो सम्पूर्ण हाम्रो सचेत धराने समूह र गार्डन टिमबाट तपाईँहरूको यो मूर्ति चाहिँ इतिहास पछि भविष्यसम्म यो रहिरहनेछ यहाँ। Thank you so much दादाजीहरूलाई।
हस्, धन्यवाद हजुर।
यो मेरो बुवा
नातिको मात्रै राख्नु हामीले छोरी ज्वाइँ यो सम्मान नाति सोम राख्यो भने अब उनीहरू आफै बिचारो के गर्नु, किन यत्रो खर्च होइन त, 5,000मा 4,000 लाग्छ।
अब त मैले यसो हेर्छु क्या।
दोस्त महानुभावहरू, यहाँ बच्चाहरूले आन्दोलन गर्दैछन्, छिर्न दिनु रक गार्डनको यो चिल्ड्रेन पार्कमा भनेर आन्दोलन जस्तै यहाँ चिच्चाइरहेको छ अघिदेखि नै, किनभने अहिले रक गार्डनमा प्रवेश निषेध गरिएको छ। बच्चाहरू, विशेष गरी बच्चाहरूलाई चाहिँ एकदमै ठुलो आकर्षण छ यहाँनिर। उनीहरू चिल्ड्रेन पार्कमा खेल्न चाहन्छन्, तर अङ्कल हामीलाई छिर्न दिनुहोस्, हामीलाई छिर्न दिनुहोस् भनेर कराउँदैछन्। त्यहाँनिर गेटमै आन्दोलन गर्दैछन्। ल, केटाकेटीहरूको आन्दोलन चलिरहेछ यहाँनिर गेटमा, बिहानदेखि पर्खेको अरे केटाकेटीहरू। अब 8 गते मात्रै हुँदैन क्या, 8 गते मात्रै अरे, 8 गते, 8 गते मात्रै शनिबार, अब
8 बजे। शनिबार।
शनिबार मात्रै। ल, बिहानदेखि पर्खेको है। ल हेर्नुहोस् केटाकेटीहरू आन्दोलन।
8 गते, 7 गते हाम्रो युनिट टेस्ट हो।
शनिबार सटरडे हो नि त, सटरडे हो त्यो, 8 गते सटरडे पर्छ क्या।
अनि 7 गतेदेखि युनिट टेस्ट।
अनि 8 गते शनिबार आउँदा के हो त, एकछिन आउनु नि,
अनि मम्मी बाबाले आउनु दिनु पर्यो नि।
मम्मी पापालाई नै एकछिन जाउँ भनेर लिएर आउनु।
आउँदैन, मेरो मम्मीको दोकान यही त होइन, आउँदैन।
बिगार्दैन तिमीहरूले। बन्द बन्द।
आज चाहिँ यता बन्द होस्।
8 बजे मात्रै।
भन ल।
यहाँ सुरु भएको छैन।
हजुर,
यहाँ सर पायो अरे, सर यत्रो आयो अरे कि, अनि अङ्कलहरूले सर गर्दा उठ्ने अरे।
ल हेर्नुहोस्, यस्तो अनुरोध गरिरहेछन् अभिभावकहरू पनि, तर 8 गते मात्रै अब ओपनिङ छ यहाँनिर। अनुरोध पनि गर्नुभएको रहेछ। रक गार्डनको उद्घाटन धरानका मेयर हर्कराज राईज्यूबाट गरिनु भएको हुनाले सम्पूर्ण समारोहमा सहभागी भनेर लेख्नु भएको छ उहाँहरूले 8 गतेको लागि।